तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
जापान पुगेका प्रचण्डले भने चुनावपछि नेपालमा स्थायी सरकार बन्छ। जापानमा प्रचण्डको प्रतिबद्धता, विदेशमा रहेका नेपालीलाई मतदानको अधिकार दिनेतर्फ बहस भइरहेको छ। गठबन्धन सरकार कामचलाउ भइसक्यो, सुभाष चन्द्र नेमाङको भनाई। निर्वाचनको मिति घोषणा हुनु खुसीको कुरा हो, एमाले र ओलीको नामै नलिई माधव कुमार नेपालले गरे कटाक्ष। निर्वाचनको मिति घोषणा भएको दुई दिनपछि राष्ट्रपति भण्डारीले चालिन् यस्तो कदम, गठबन्धन सरकारमा हलचल। नागरिकता विधेयक प्रमाणीकरणताका लागि पुन पुगेन राष्ट्रपति कार्यालयमा। यदि काङ्ग्रेसलाई 100 सिट दिएन भने गठबन्धन गरेर जानेको औचित्य छैन, शशाङ्क कोइराला। गठबन्धन गरेर 100 सिट पाइन भने काङ्ग्रेसले हामी गठबन्धन गर्दैनौँ। प्रधानमन्त्री बन्ने प्रकाश मानको चाहना, असल नियत भएको नेता ठाउँमा पुगेपछि देशको कसरी कायापलट हुन्छ भन्ने म कुरा देखाउन चाहन्छु, प्रकाशमान सिंहको भनाई। गगन थापापछि प्रकाशमानले पनि आफूलाई भावी प्रधानमन्त्री घोषणा गरे। उता 68 लडाकु विमान 13 जहाजबाट घेराबन्दी। ताइवानको यति नजिक चीनको ड्रिल कहिले भएको थिएन। चीनले ताइवानतर्फ कुन क्षेपणास्त्र प्रहार गर्दैछ, यसको शक्ति र दायरा कति छ, यसबारे पनि सम्पूर्ण जानकारी। ताइवानले चीनमाथि आक्रमण गर्न खोजेको आरोप लगायो। र प्रचण्ड जापान पुगे लगत्तै गरे यस्तो घोषणा, मेरो भ्रमणले नेपाल जापान सम्बन्धलाई अझै सुदृढ बनाउँछ। नारायण काजी श्रेष्ठले पाए माओवादीको कार्यवाहक अध्यक्ष। चोलेन्द्र शमशेर जबरा विरुद्धको महाअभियोग प्रस्तावमाथि संसदमा भोलिबाट छलफल हुने, सोचे जस्तो सजिलो छैन राजनीति, माधव कुमार नेपाल। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीले साथ दिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा छलफल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी मङ्सिर 4 मा हुने स्थानीय तहको निर्वाचनपछि स्थायी सरकार बन्ने दावी गरेका छन्। जापानको फुकुओकामा आयोजित नेपाल फेस्टिभल फुकुओका 2022 को उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले अबको देशको आर्थिक विकास र सुशासनमा लाग्नुपर्ने बताएका हुन्। मेरो जापान आउने इच्छा पहिलादेखि नै थियो, तर देशको राजनीतिक तीव्रताको कारणले आउन सकेको थिएन। अहिले राजनीतिक स्थायित्वमा केन्द्रित छ। अब प्रदेश र सङ्घको निर्वाचन हुँदैछ। उनले भने स्थिर र बलियो सरकार बन्छ, आर्थिक विकासलाई प्राथमिकता राखेर लान्छ, विकास र सुशासनलाई प्राथमिकता दिन्छौँ। उनले विदेशमा रहेका नेपालीलाई पनि भोट हाल्न दिनको लागि कानुनमा संशोधनका प्रयासहरू भइरहेको बताएका छन्। त्यस्तै उनले जापानमा पूर्व प्रधानमन्त्री सिन्जो आबेसँग आफ्नो नजिकको सम्बन्ध रहेको समेत दावी गरेका छन्। प्रचण्डले भने उहाँको निधन अघि विभिन्न रूपमा आफ्नो सम्पर्क र कुराकानी हुने गरेको थियो। उहाँसँग मेरो विशेष मित्रताको सम्बन्ध बनेको थियो। जापानमा आएको बेलामा उहाँसँग भेट्ने र प्रत्यक्ष कुरा गर्ने इच्छा मैले जापानी राजदूत मार्फत पुर्याएको थिएँ, तर सफल हुन सकेन। प्रचण्डले आबेको हत्याप्रति दुःख व्यक्त समेत गरेका छन्। सरकारले प्रदेश र सङ्घको निर्वाचन आगामी मङ्सिर 4 गते हुने निर्णय मिति तोकिसकेको छ। दर्शक महानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले प्रधानमन्त्री बनेर नेपालको विकास गर्ने चाहना प्रकट गरेका छन्। आज शनिबार काठमाडौँमा आयोजित गिरेश्वरी बाल शिक्षा माध्यमिक विद्यालयको नवनिर्मित भवन उद्घाटन एवं सम्मान तथा पुरस्कार वितरण समारोहलाई सम्बोधन गर्दै उनले फर्स्ट म्यान बनेर नेपालको विकास गर्ने चाहना राखेका हुन्। उनले आफूले पार्टी र सरकारमा रहेर विभिन्न तहमा रही काम गरेको अनुभव गरेको बताउँदै अबको चाहना वान अफ म्यान बनेर देशको सेवा गर्न चाहेको उनको भनाइ छ। उनले असल नियत भएको र लोभ नभएको नेताहरू ठाउँमा पुगेपछि देशको विकास कसरी देशको कसरी कायापलट हुन्छ भन्ने कुरा आफू प्रधानमन्त्री बनेपछि जनताले अनुभव गर्ने दावी गरेका छन्। नेता सिंहले जनतालाई अधिकार दिलाउने काम नेपाली काङ्ग्रेसले गरेको उल्लेख गर्दै अबका दिनमा पर्याप्त अधिकारलाई संस्थागत गर्दै देश विकास र आर्थिक उन्नतिको अभियानमा काङ्ग्रेसले नेतृत्व गर्ने जिकिर गरेका छन्। उनले देशमा प्रदूषणका कारण विभिन्न समस्या निम्तिरहेको भन्दै ग्रीन इनर्जी उत्पादनमा जोड दिनुपर्ने र हरित ग्यासकै माध्यमबाट देशमा विकासको फड्को मार्ने दावी गरेका छन्। नेपालको प्रगतिलाई अगाडि बढाउनका लागि ग्रीन इनर्जीको विश्वमा वातावरण आइरहेको छ। प्रदूषणको कारणले गर्दा मानव जातिले कल्पना नै नगरेको समस्या भोग्नु परेको छ। नेपालका विज्ञहरू हाइड्रोबाट उत्पादन हुने ग्रीन इनर्जी आफ्नो ठाउँमा छ, विकासको फड्को मारिसकेको छ। ग्रीन इनर्जी पनि हाइड्रो इनर्जी भन्दा सस्तो हुने गरेर नेपालमा चेप रूपमा हाइड्रो उत्पादन गर्न सक्ने राष्ट्र हो। यस्ता कुरामा हामीले ध्यान दिन जरुरी छ। म प्रधानमन्त्री बने भने देशलाई कसरी विकास गर्नुपर्छ मलाई थाहा छ, सिंहले भनेका छन्। दर्शक महानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य डा शशाङ्क कोइरालाले संविधानको रक्षाका लागि प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनमा सत्तारूढ गठबन्धन दलहरूबीच तालमेल आवश्यक भएको बताएका छन्। सञ्चारकर्मीसँग कुरा गर्दै उनले काङ्ग्रेस सहित निर्वाचनमा एक्लै लड्न सक्ने तागत भए पनि संविधानको रक्षा, देशको विकास र स्थितिका लागि तालमेल गर्नु परेको उनको भनाइ छ। सरकार पनि गठबन्धनको छ, गठबन्धनबाट निर्वाचनमा जाँदा सहज हुन्छ। उनले भने तालमेल गरेर निर्वाचनमा जाँदा काङ्ग्रेसले 100 सिट पाउनुपर्छ। तालमेलमा के हुन्छ भन्ने कुरामा अहिले भन्न नसकिने भन्दै उनले एमालेसँग प्रतिस्पर्धा गर्नका लागि एक हुनु पर्यो। अहिलेको परिस्थितिमा सबै दलहरू कोही न कोहीसँग सहकार्य गरेर मात्रै निर्वाचनमा आउने गरेको उनको भनाइ छ। संविधान र नेकपा एमाले अध्यक्ष ओलीको प्रतिगमनको विरुद्धमा एक भएका दलहरू अब एकै ठाउँमा भएर निर्वाचनमा जाँदा राम्रो हुने उनको भनाइ छ। यसैबीच काङ्ग्रेसका केन्द्रीय सदस्य प्रदीप पौडेलले आगामी निर्वाचनमा काङ्ग्रेसका उम्मेद्वारलाई कसरी बलियो बनाउने भन्ने विषयमा सोच्ने समय आएको र गठबन्धनमा 100 सिट भन्दा कम सिट पाएमा आफूले गठबन्धन नगर्ने चेतावनी दिएका छन्। यदि काङ्ग्रेसले 100 सिट पाएन भने कुनै पनि गठबन्धन हुँदैन, हामी 80-90 सिट त एक्लै ल्याउन सक्छौँ, उनले चेतावनी दिँदै भनेका छन्। दर्शक महानुभाव, सरकारले आम निर्वाचनको मिति घोषणा गरिसके सत्ता गठबन्धन चुनावी तालमेलको तयारीमा जुटेको र काङ्ग्रेसले 100 सिट आफूले राखेर 65 सिटमा गठबन्धन गर्ने जनाएपछि वामपन्थी पार्टीहरू अलमलमा परेका छन्। बिहिबार बसेको मन्त्रीपरिषद बैठकले आगामी मङ्सिर 4 गतेका लागि प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन घोषणा गरिसके सत्तारूढ दलमा चुनावी सिट बाँडफाँड गर्ने क्रममा काङ्ग्रेसले सो प्रस्ताव अगाडि सारेपछि सत्तामा रहेका वामपन्थी दलहरू अलमलमा परेका हुन्। स्थानीय तहको निर्वाचनमा माओवादीसँग गठबन्धन गरेको स्थानमा काङ्ग्रेसले हार बेहोर्नु परेको तथ्यलाई ध्यान दिँदै काङ्ग्रेसले एक सिट आफूसँग राखेर बाँकी रहेको 65 सिट मात्रै गठबन्धन गर्ने प्रस्ताव गरेको थियो। तर माओवादी अध्यक्ष पुष्पकमल दाहाल र नेकपा यसका पार्टी अध्यक्ष माधव कुमार नेपालले त्यसमा असहमति जनाएका थिए। उनीहरूले असहमति जनाए पनि एकपटक काङ्ग्रेस धेरै नगल्ने बताइसकेको छ। चुनावको मिति घोषणापछि सत्ता गठबन्धनको ध्यान तालमेलमा मोडालिटीतिर केन्द्रित भएको छ। बुधबार साँझ प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको पाँच दलीय गठबन्धनको बैठकमा तालमेलको मोडालिटीबारे औपचारिक रूपमा बहस प्रवेश भएको छ। पाँच दलहरूले 2074मा जितेको सिट, स्थानीय तहको मत परिणाम, उम्मेद्वारको व्यक्तित्व र सङ्गठनिक शक्तिलाई आधार बनाएर तालमेलको मोडालिटी बनाउने नेताहरूले बताएका छन्। सही मोडालिटीमा टेकेर सिट बाँडफाँडका लागि कार्यदल बनाउने गठबन्धनभित्र तयारी भएको छ। गठबन्धन सम्बन्ध दलको प्रतिनिधित्व हुने गरी कार्यदल बनेको छ। सत्तारूढ पाँच दलीय गठबन्धनले आगामी मङ्सिर 4 गते हुने भनिएको प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि सिट बाँडफाँड गर्न 11 सदस्यीय समिति बनाएको छ, जसमा काङ्ग्रेसबाट कृष्णप्रसाद सिटौला, ज्ञानेन्द्र बहादुर कार्की, गगन कुमार थापा रहेका छन् भने त्यस्तै माओवादी केन्द्रबाट देव गुरुङ, वर्षमान पुन, साथै नेकपा एकीकृतबाट उपाध्यक्ष परमेश हमाल र महासचिव बेदुराम भूषाल, जनता समाजवादी पार्टी जसपाबाट रकम चेम्जोङ र रामसहायक प्रसाद यादव रहेका छन्। राष्ट्रिय जनमोर्चाबाट हिमलाल पुरी र आनन्द शर्मा छन्। उनीहरूलाई भदौभित्र सिट बाँडफाँडको निर्णयसहित प्रतिवेदन दिन भनिएको छ। गठबन्धन दलले चुनावी मुद्दामा समेत साझा धारणा बनाएर जाने तयारी गरेको भए पनि काङ्ग्रेसले सिट बाँडफाँडबारे गरेको प्रस्तावमा वामपन्थी पार्टीहरूको असहमति रहेकाले यो विषय कसरी अगाडि बढ्छ भन्नेमा केही बताइएको छैन।
दर्शक महानुभाव, त्यसैगरी नेपाली कांग्रेसका प्रवक्ता प्रकाश शरण महतले कम्युनिस्ट विचारधारा संसारभरि नै असफल भइसकेको बताएका छन्। उनले कम्युनिस्ट विचारधाराबाट कुनै पनि देशका नागरिकको समृद्ध स्थायी नभएको र अस्थिरता नै कम्युनिस्टहरूको प्राय जस्तो बनेर रहेको बताएका छन्। शनिबार ललितपुरमा बागमती प्रदेश कार्य समितिले गरेको कार्यक्रममा बोल्दै प्रवक्ता महतले समाजवादी लोकतान्त्रिक विचारधाराबाट मात्रै आम नागरिकको जीवनस्तरमा सुधार ल्याउन सकिने बताएका छन्। कम्युनिस्ट विचारधाराबाट, कम्युनिस्ट पद्धतिबाट हामीले देशको सर्वाङ्गीन विकास गर्न सक्दैनौँ, यो सम्भव छैन। हाम्रै देशमा 2074 को निर्वाचनमा कम्युनिस्टले बहुमत पाएकै हुन्। आज देश यो हालतमा हुनुमा दोषी को छ? सबैलाई विदितै छ। उनले भने, त्यसैले आगामी निर्वाचनबाट हामीले मुलुकलाई एकातिर कतातिर लैजाने भन्ने निर्णय गर्नुपर्छ। आम नागरिकको जीवनस्तरमा सुधार ल्याउन, आर्थिक र सामाजिक रूपमा परिवर्तन ल्याउन नेपाली कांग्रेसको नेतृत्व अपरिहार्य छ। उनले सरकारले चुनावको मिति घोषणा गरिसकेकाले अब कांग्रेसजनले घर घर पुगेर जनतालाई मताधिकार प्रयोग गर्न उत्साहित गर्नुपर्ने बताएका छन्। पार्टीले निर्णय गरिसकेको छ, जनताको घर घरमा पुग्न पार्टीले देशव्यापी अभियान चलाउँदैछ। उनले भने, हामी सकेसम्म बहुमत नभए पनि फराकिलो अन्तरले ठूलो पार्टी बन्ने गरी चुनावमा होमिनेछौँ। दर्शक महानुभाव, त्यसैगरी केही दिन यता चीन र ताइवान बीच तनाव जारी छ। चीनले ताइवानलाई चारैतिरबाट घेरेको छ। यसको लक्ष्यमा 6 महत्त्वपूर्ण पोर्टहरू रहेका छन्। चीनले लाइभ फायर ड्रिलको नाममा ताइवानलाई निरन्तर धम्की दिइरहेको छ। यसैबीच विश्वका तीन शक्तिशाली राष्ट्रले एकताबद्ध भएर चीनलाई चेतावनी दिएका छन्। अस्ट्रेलिया, जापान, अमेरिका रणनैतिक वार्ताका क्रममा चीनले कडा स्वरमा चीनले आफ्नो सैन्य अभ्यास तुरुन्त बन्द गर्नुपर्ने बताइरहेको थियो। यस महत्त्वपूर्ण भेटघाटमा उनीहरूले ताइवानमा शान्ति र स्थायित्व कायम राख्ने आफ्नो प्रतिबद्धता व्यक्त गरेका छन्। तीन देशले जनवादी गणतन्त्र चीन PRC को हालैका कार्यहरूप्रति चिन्ता व्यक्त गरेका छन्। यस्तो कार्यले अन्तर्राष्ट्रिय शान्ति र स्थायित्वमा गम्भीर असर पार्ने उनीहरूको भनाइ छ। साथै चीनको प्रत्यक्ष फायर ड्रिलको निन्दा गरेका छन्। चीनको यो कारबाहीका कारण तनाव बढेको तीन देशको तर्फबाट भनिएको छ। चीनले प्रहार गरेको ब्लास्टिक मिसाइल जापानको भूभागमा खसेको जापानले जनाएको छ। अमेरिका, अस्ट्रेलिया र जापानका विदेश मन्त्री र सचिव बीच रणनीतिक वार्ता भएको छ। यसमा तिनै देशले आफ्नो त्रिपक्षीय समझदारीलाई सुदृढ गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। यससँगै इन्डो प्यासिफिक क्षेत्रलाई बलियो बनाउन अमेरिकालाई स्वीकृति दिएको छ। रणनीतिक वार्ताका क्रममा राज्यको कानुन, मानव अधिकार, सार्वभौम सत्ता र क्षेत्रीय अखण्डता नै विवादको शान्तिपूर्ण समाधान हुने बताइएको थियो। यससँगै तीन देशका सचिव र परराष्ट्र मन्त्रीले आसियानलाई सहयोग गर्ने आफ्नो संकल्प दोहोऱ्याएका छन्। बैठकमा अमेरिका, अस्ट्रेलिया र जापानले चीनलाई तत्काल सैन्य अभ्यास बन्द गर्न आग्रह गर्दै आइरहेको छ। यससँगै तीन देशले ताइवानमा तनाव कम गर्न आसियानको वक्तव्यको प्रशंसा गरेका छन्। अमेरिकी सभामुख न्यान्सी पेलोसीको ताइवान भ्रमणलाई लिएर चीन अझै आक्रोशित भएको छ। चीनले आक्रोशमा आफ्नो सम्पूर्ण शक्ति ताइवानको वरिपरि लगाएको छ। 11वटा ब्यालिस्टिक मिसाइल प्रहार गर्दा 5वटा जापानको भूभागमा खसे। यति मात्रै होइन, जापानको सीमाबाट करिब 100 माइल टाढा पानी मुनिबाट क्षेपणास्त्र प्रहार गरिएको छ। प्रश्न छ, चीनले जापानलाई ताइवान मामिलामा किन चिढाउँदैछ त? वास्तवमा यो गल्ती होइन, तर चीनले जानी जानी गरेको कदम हो। किनकि जुन बेला चीनले यो आक्रमण गरिरहेको थियो त्यही बेला अमेरिकी संसदकी सभामुख न्यान्सी पेलोसी जापानमा थिइन्, जहाँ उनी ताइवानको कुरा गरिरहेकी थिइन्।